बहिनीको समस्या के भइरहेको रहेछ भने उहाँको आफ्नो पारिवारिक जीवन नै तहस नहस हुन लागेको रहेछ। उहाँको दुईटा बच्चाहरू रहेछन् होइन, 14 वर्ष र 8 वर्षको। अनि श्रीमान चाहिँ धेरै वर्ष विदेश बसेर फर्किनु भएको रहेछ। अनि जहिले पनि श्रीमानसँग चाहिँ उहाँको झगडा परिराख्ने के, सानसानो कुरामा पनि उहाँलाई चित्त नबुझ्ने, रिसाउने, कराउने होइन। अनि श्रीमान पनि वाक्क परिसक्नु भएछ, अब के गर्ने होला भनेर। उहाँको समस्या भनेको उहाँले आफूलाई एकदमै नराम्रो सोच्नु हुँदो रहेछ। अनि श्रीमानले चाहिँ अर्कोसँग लाग्छ अथवा अरूसँग जान्छ, मलाई छोड्छ भन्ने हिसाब आएर चाहिँ के गर्नु हुँदो रहेछ, मलाई छोडिदिए तँलाई म मनै पर्दैन, म मनै पर्दैन भनेर उल्टो चाहिँ छ नि आफ्नो मनमा चाहिँ नि आफूलाई डर लाग्ने होइन, कतै छोडेर जान्छ कि भनेर। तर बाहिर देखाउँदा चाहिँ झन् मलाई चाहिँ यसले घृणा गर्छ भनेर अनि आफ्नो मनमा भएका नराम्रा नराम्रा कुराहरू निकालेर अब श्रीमानलाई हैरान पारेपछि श्रीमानले पनि अब छोड्नलाई बाध्य हुने जस्तो बनाइदिने के कन्डिसन होइन। अनि घरमा सानसानो कुरा के भएको छ भने नि बाहिर गएको बेलामा अरूको अगाडि पनि झगडा गर्ने, बेइज्जत गरिदिने होइन। अर्को अगाडि चाहिँ जहिले पनि आफ्नो श्रीमानलाई चाहिँ नराम्रो देखाउनु, उहाँलाई थाहा छ, महसुस पनि छ, हे तेरिका मैले गर्नु हुँदैन भनेर पछि पश्चाताप पनि हुँदो रहेछ। तर फेरि त्यो आफ्नो इगोले चाहिँ घमण्डले फेरि श्रीमानको अगाडि चाहिँ भर भन्न चाहिँ सक्नु हुँदो रहेनछ। उहाँलाई चाहिँ नि श्रीमानले छोड्छ कि भन्ने डरले अनि जे जसो गरे तापनि आफ्नै कब्जामा राख्नको लागि भनौँ न, काबुमा राख्नको लागि चाहिँ कोसिस गरिराख्नु हुँदो रहेछ। अर्को कस्तो कस्तो पनि हुँदो रहेछ भने उहाँको आफ्नै बच्चाहरूसँगको सम्बन्ध क्या, श्रीमानले आफ्नो बच्चाहरूलाई धेरै माया गरेको देखेपछि आफूलाई डाहा लागेर होइन उहाँलाई ईर्ष्या लाग्दो रहेछ क्या आफ्नै बच्चाहरूलाई पनि। अनि केही न केही न्यु पारेर कहिले के चोर्यो, कहिले के गर्यो, के बिगार्यो भनेर बच्चाहरूलाई चाहिँ पिट्नु पनि हुँदो रहेछ क्या उहाँले है। अनि श्रीमानलाई चाहिँ त्यो कुरा मन पर्दो रहेछ। अनि श्रीमानलाई त्यो कुराले रिस उठ्ने भएको भएर उहाँले झन् चाहिँ बच्चाहरूलाई झन् धेरै पिट्ने, एकदम नराम्रो। अनि पछि फेरि पिटिसकेपछि आफूलाई नराम्रो लाग्ने खालको पनि भइराखेको हुँदो रहेछ। अनि श्रीमान अर्को कोही मान्छेसँग बोल्यो गर्यो भने पनि केही न न्यु पारेर उहाँले चाहिँ नि जहिले पनि यस्तो उस्तो मेरो कुरा काटिस् भनेर जहिले चाहिँ नि न्यु खोजेको खोजे गर्नुहुँदो रहेछ होइन। अनि अब अरूको अगाडि त फेरि के देखाउनु पनि कस्तो खालको गाह्रो भएको के रहेछ भन्दाखेरि अनि आफ्नो परिवार हुन्छ नि, आफूलाई चाहिँ नि एक्लै महसुस नहोस् भनेर आफ्नो घर, आफ्नो बाउमा, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मलाई श्रीमानले पिट्यो कुट्यो भनेर उहाँले आफूले आफूलाई हानि गरेर हुन्छ नि, कहिले केहीले चोट लगाएर, टाउको ठोकेर, काटेर यताउता गरेर चाहिँ मलाई पिट्यो, बुढाले पिट्यो भनेर चाहिँ नि उल्टो बुढालाई दोष लगाउनको लागि चाहिँ नि आफ्नो लागि सपोर्ट ल्याउनको लागि उहाँले त्यो गरिरहनु भएको रहेछ कि। अनि मलाई चाहिँ हत्तेरिका मैले नराम्रो गरिरहेको छु, म के गरेर सुधार गरौँ, मलाई केही रोग लागेको हो कि के गर्न सक्छु भनेर उहाँले पठाउनु भयो होइन। अनि हाम्रोमा चाहिँ यो एकदमै कम चेतना छ के, व्यक्तित्व मान्छेको विभिन्न खालको व्यक्तित्व हुन्छ। अनि मान्छेले व्यक्तित्व अनुसारले उनीहरूले स्वभाव हुन्छ भनेर अब हाम्रो व्यक्तित्व कसरी हामीले हेर्दाखेरि कसरी हेर्छौँ भन्दाखेरि मान्छेले आफ्नो बारेमा के सोध्छ, अर्काको बारेमा के सोध्छ, अरूसँग कसरी व्यवहार गर्छ होइन, अनि आफ्नो रिस अथवा क्रोध अथवा कुनै खालको भावनाहरूलाई कसरी उसले म्यानेज गरिरहेको छ, व्यवस्थापन गरिरहेको छ, त्यसले भर पर्छ। अब यो अनि उहाँले के पनि भन्नुभएको थियो भन्दाखेरि अब सानो हुँदाखेरि चाहिँ नि दुर्व्यवहार, हिंसा, घरेलु हिंसा, शारीरिक मानसिक अब हिंसाहरू भएको र कसै कसैले चाहिँ उहाँलाई सानोमा हुँदाखेरि छोइदिएको उहाँको हुन्छ नि, कसैमा घरमा पानी लाउन आउने मान्छेले चाहिँ आएर घरमा कहिलेकाहीँ त्यो खेतबारीमा पानी लाउने हुन्छ नि धान रोप्ने सिजनमा, त्यस्तोमा टाढाको आफन्तीले आएर चाहिँ नि उहाँहरूलाई खाना खाइसकेपछि उहाँले चाहिँ नि बच्चाहरू हेर्नुपर्ने, बाबामा चाहिँ नि त्यता जानुपर्ने, अलिकति ठुलो मान्छेले चाहिँ नि उनीहरूलाई जे पाए त्यही गरिदिएको कति वर्षसम्म त्यो, तर त्यो कसैलाई पनि नभन्नुभएको, उहाँ लगायत उहाँको दिदीबहिनीहरूलाई पनि गरेको त्यो कुराहरू चाहिँ नि ले चाहिँ उहाँलाई सताइ पनि राखेको हुँदो रहेछ होइन। अनि त्यो कुरा पनि छ, कसैलाई भन्न पनि सक्नु भएको छैन। अनि कहिलेकाहीँ चाहिँ मुटु काम्ने, अनि कहिलेकाहीँ चाहिँ नि हात खुट्टा लगलग कामेर बेहोसै भएको जस्तो महसुस हुने, अनि जे पाए त्यही भन्ने यताउता हुन्छ नि। उहाँलाई चाहिँ जहिले पनि के फिल हुँदो रहेछ भने सधैँ अरूले चाहिँ नि मेरो लागि नराम्रो गरिरहेछ, म लायकको छैन, मलाई चाहिँ नि म एक्लो हुन्छु, सबैजनाको दोष हो भनेर सधैँ अरूलाई मात्र दोष लगाएको लगाइ। अनि जहाँबाट चाहिँ उहाँहरू सबभन्दा धेरै एटेन्सन पाउनुहुन्छ नि, जहाँबाट सबभन्दा धेरै अब बुवाआमा अथवा दाजुभाइ दिदीबहिनी अथवा मलाई पिट्यो यो गर्यो भनेपछि सबैतिरबाट पाइयो नि त, त्यो एटेन्सनमा चाहिँ उहाँलाई रमाइलो लाग्दो रहेछ कि होइन। अब झुट बोल्नेदेखि लिएर सबै कुरा उहाँलाई त्यस्तो भइराखेको रहेछ कि होइन। अब बर्बाद भयो भनेर श्रीमानले कचकच गर्दा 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 होइन तैँले उपचार गर्नुपर्छ नत्र म तँसँग बस्नु सक्दिनँ, बच्चाहरू पनि दिन्न भनेको भएर चाहिँ नि उहाँले कता मेरो टिकटक देख्नुभएछ। अनि बच्चाहरूलाई चाहिँ नि पिटपाट गर्यो भने नराम्रो असर पर्छ भनेको भएर उहाँले लौ न नि यो त बर्बाद भयो भनेर मलाई चाहिँ नि मेसेज पठाउनु भयो।
अब यसमा हेर्दाखेरि हामीले त्यति कुरा गर्दैनौँ। हामी कतिजनाको स्वभाव चाहिँ आफूले भनेको कुरा पाइएन भने रिसाउने, झर्किने, तोडफोड गर्ने होइन, आफूले भनेकै कुरा चाहिँ घमण्डमा चाहिँ नै नत्याग्ने खालको पनि हुन्छ है। अब व्यक्तित्व विकारमा चाहिँ नि हामीले अघिको भनिसकेको आफूले बारेमा के सोध्छ, कसो सोध्छ अर्काको बारेमा, आफ्नो कसरी व्यवस्थापन गर्छ होइन, कसरी व्यवहार गर्छ, त्यो कुराले फरक पार्छ भनेको छ नि। एउटा कस्तो खालको अब तपाईँले एउटा बोर्डर लाइन भन्ने छ कि, मैले उहाँलाई कुनै डायग्नोसिस दिन खोजेको होइन कि यो पर्सनालिटी डिसअर्डरमा चाहिँ एउटा नार्सिस्टिक भनेर धेरै पढले थाहा पाइसक्नुभयो, एउटा बोर्डर लाइन भन्ने हुन्छ। कस्तो भने त्यो चाहिँ नि शङ्का गर्ने अलिकति त्यो जटिल खालको व्यक्तित्व हुन्छ कि यो, जस्तो भने नि आफू एक्लै हुन्छु भन्ने डरले जे जसो गरे पनि अर्को मान्छेले मलाई नछोडोस् बरु म मर्छु भनेर धम्की दिउँ अथवा जे गरौँ अथवा मरेकै जस्तो गरौँ अथवा आफूले आफूलाई हानि गरौँ, जे गरौँ त्यो मान्छेले मलाई छोड्न पाउँदैन भनेको जस्तो गरेर आफ्नो अस्तित्व, आफ्नो आफू चाहिँ कस्तो छु भनेर एकदम तरल खालको व्यक्तित्व हुन्छ कि यो चाहिँ होइन। अनि यो एकदमै आफूले पनि चैनसँग बाँच्दैन, अरू वरिपरिको मान्छेलाई पनि चैनसँग सुखसँग बाँच्नै दिँदैन कि अरू मान्छे खुसी भएको, अरू मान्छे हाँसेको गरेको देख्दा पनि उसलाई डाहा ईर्ष्या एकदमै धेरै हुने हुन्छ कि होइन। अनि सबभन्दा नजिकको मान्छेले सबभन्दा धेरै चोट पाउँछ कि होइन। अनि अलिकति शङ्कालु प्रवृत्तिको पनि हुन्छ, आफूलाई त्यस्तो मनमा लागेको हुन्छ तैँले यस्तो गरिस् भनेर अर्कोलाई प्रोजेक्ट आउट गर्ने पनि हुन्छ है। यो एकदम भायोलेन्ट भन्नाले कस्तो खालको भने अरूलाई शारीरिक रूपमा हानि गर्ने, आफूलाई त हानि गर्छ अरूलाई पनि हानि गर्न सक्ने सम्भावना हुन्छ, सबैले गर्छ भनेको होइन कि त्यो पनि हुनसक्छ। अनि अर्को अब यसमा चाहिँ आफूले कुटपिट गरेर आफैलाई जे पाए त्यही गर्ने अथवा बच्चाहरूलाई सानसानो कुरामा अझ आफैले केही बिठी गर्ने अनि त्यसपछि बच्चालाई दोष लगाएर बच्चालाई पिटपाट गर्ने हो भने चाहिँ कता कता यो मौचन्सन भनेको मतलब के, कहिले कहिले तपाईँहरूले सुन्नुहुन्छ नि आफ्नो बच्चालाई बिरामी बनाएर अरूहरूको एटेन्सन पाउनको लागि आफूले बच्चालाई बिरामी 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 बनाएको अथवा आफूलाई बिरामी परेको हुन्छ नि। कसै कसैले त के पनि गर्छन् भने एउटा कतिवटा बाहिर हुन्छ कहिले कहिले सुईबाट अथवा केबाट जे पाए त्यही रगतमा लगाउने अनि ज्वरो धेरै आएको जस्तो बनाएको, मतलब यो विभिन्न थरी थरीको हुन्छ कि हामीले हेर्दाखेरि त एक्सट्रिममा हेर्छौँ नि, देखिन्छ नि केसेसहरू होइन, त्यो पनि हुनसक्छ। अब यसमा धेरै कुरा एउटा गर्नुपर्छ, यही कुरा गर्नु अनि निको हुन्छ भन्ने हुँदैन। तपाईँको एउटा व्यक्तित्व बनिसकेको हुन्छ होइन, 18 वर्षभन्दा अगाडि चाहिँ व्यक्तित्व विकार भन्न मिल्दैन। यो चाहिँ 18 वर्षमा पहिला भएका अनुभवहरू, अब सानो बेलामा चाहिँ जहिले पनि हिंसाको वातावरण भइरहेको छ, जहिले पनि तपाईँलाई डर त्रास भइरहेको छ, जुन बेलामा चाहिँ 13-14 वर्षमा तपाईँले सिक्नुपर्ने हो नि, यो कुरा गर्नुहुन्छ यो कुरा गर्नुहुन्न, मैले यसरी चाहिँ डिसपोइन्टमेन्ट आफूले भनेको कुरा सबै पाउँदिनँ भनेर सिक्नुपर्ने कुरा बेलामा चाहिँ नि जति पनि डर त्रास, अब कसैले शारीरिक रूपमा अथवा मानसिक रूपमा अथवा यौन दुर्व्यवहारहरू केही गरेको छ भने यातनाको त्यस्तो शिकार हुनुभएको छ, त्यो कुराले गर्दाखेरि पनि तपाईँको मनमा डर पसेको हुन्छ नि, आफूले आफूलाई जोगाउनको लागि के गर्ने कसो गर्ने, आफूले आफूलाई दोष लगाइन्छ, आफूले आफूलाई चाहिँ यति धेरै नराम्रो छु र तुच्छ छु, म नराम्रो मान्छे छु, म बाँच्न लायकै छैन भनेर आफूलाई घृणा गरिराखिएको हुन्छ। ठुलो भएपछि त्यो वरिपरि जान्छ कि अरूमा चाहिँ नि इफेक्ट हुन्छ यो बेलामा। अनि तर व्यक्तित्व विकार भनेर सधैँ एउटा भएपछि सधैँ त्यही नै भइरहेको छ भनेर भन्दा पनि त्यसबाट तपाईँले ए मलाई यस्तो भएको रहेछ, अब म चाहिँ छुट्टै मान्छे हो, मैले अब झगडा गरेँ, न्यु खोजेँ, बच्चालाई पिट्न थालेँ, अथवा बच्चा चाहिँ पिट्न पाइँदैन है, बच्चा चाहिँ पिट्न पाइँदैन कुनै हालतमा पनि, बच्चामाथि अथवा कोही मान्छे माथि पनि हिंसा चाहिँ गर्न पाइँदैन, त्यसको कुनै जस्टिफिकेसन छैन होइन। छ भने चाहिँ यो चाहिँ म हो, यो चाहिँ त्यो मेरो रोग हो, यो रोगले एक्ट आउट गरिरहेछ, जति मैले यसलाई ध्यान दिएँ त्यति धेरै चाहिँ नि यसले ठुलो ठुलो रूपमा लिँदै जान्छ र मैले उपचार गर्नुपर्छ भनेर एकचोटि मनोचिकित्सककोमा, यो त्यतिकै रेगुलर डक्टरकोमा गयो भने चाहिँ यसलाई उपचार गर्न आउँदैन होइन, मनोचिकित्सककोमा गएर कहिलेकाहीँ हामीले धेरैवटा औषधि प्रयोग गर्नुपर्ने हुनसक्छ है। कहिले चाहिँ नि अब मन काम्ने अथवा मुटु ढुकढुक हुने हुन्छ नि, एकदमै एङ्सियस हुने, मन आत्तिनेदेखि लिएर नभएको कुरा सुन्ने, नभएको कुरा देख्नेदेखि लिएर अब मुड पनि उतिखेर ठिक छ, उतिखेर खुसी छ, उतिखेर अप एन्ड डाउन क्या, अप एन्ड डाउन, रिलेसनसिपहरू पनि स्टेबल नहुने होइन, अब घरिघरि चाहिँ डिप्रेसन आउने अथवा हुन्छ नि के मात्र नराम्रो सोचाइहरू आउने, त्यस्तो हो भने चाहिँ हामीले कतिवटा औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ, थेरापी हो यसको लागि चाहिँ होइन। अनि वरिपरिको मान्छेले कसरी डिल गर्ने भन्दाखेरि यो मान्छेलाई हामी तिमीलाई माया गर्छौँ, त्यो तिम्रो रोग हो, रोगलाई रोग भन्नु पऱ्यो कि पहिला एक्सेप्ट गर्नु पऱ्यो होइन। अनि त्यसपछि ए तेरो रोगले यस्तो भयो उस्तो भयो भनेर भन्दा पनि औषधि खाइस् औषधि खाइस् भन्नुभन्दा पनि उसलाई चाहिँ नि ए यस्तो भएको हो ल, तर यो चाहिँ गर्न पाइँदैन है, यतिसम्म चाहिँ सही हुन्छ, यो चाहिँ हुँदैन। फर्म बाउन्ड्रिज भन्छौँ क्या हामीले जहिले पनि होइन। आज चाहिँ नि रोयो चिच्यायो करायो भने चाहिँ यो पायो, नत्र भोलि चाहिँ नि पाएन भन्यो भने भोलि फेरि रोडी चिच्याउने कराउने पाउँछ नि आफ्नो तरिकाले पाउनको लागि। तर योसम्म सही हुन्छ, योभन्दा बढी सही हुँदैन। बच्चामाथि हात उठाउन पाइँदैन, उठायो भने त्यो सही हुँदैन भनेर हुन्छ नि कति कुराहरू, अथवा आफूलाई हानि गर्न पाइँदैन होइन। अब यस्तो कुराहरू औषधि रेगुलरली खानु पऱ्यो, डक्टरकोमा जानु पऱ्यो, थेरापीमा जानु पऱ्यो, आफ्नो सेल्फ केयर गर्नु पऱ्यो। अनि परिवारले पनि यसलाई चाहिँ फिडिङ गर्नुभन्दा पनि ल यसलाई रोग हो, यो उपचार गर्नुपर्छ त्यसरी लानु न, एकचोटि साइकाट्रिस्टलाई भेट्नु भने मैले चाहिँ उहाँलाई होइन। तपाईँले पनि कोही देख्नु भएको छ कि यस्तो?